Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गर्दै अगाडि जान नितान्त जरुरी छ। मैले राजनीतिक सहभागिताको कुरा गरिराख्दाखेरि आज यो हलमा जति दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ, जुन जुन पार्टीमा तपाईँहरू आबद्ध हुनुहुन्छ त्यही पार्टीभित्र आफूलाई स्थापित गरेर अगाडि लैजानको निम्ति म अनुरोध गर्न चाहन्छु। धेरै दिदीबहिनीहरूलाई खाना पकाउने काममा प्रयोग गरिन्छ। फल्नाको श्रीमती हामी जाँदा जति बेला पनि उठेर खाना पकाइदिनुहुन्छ, त्यसैले पार्टीको असल कार्यकर्ता भनेर परिभाषित गरिन्छ। तपाईहरू खाना पकाउने मात्रै होइन, पार्टीको पार्टी सदस्यता प्राप्त गरेर अरू धेरै पार्टी सदस्यमध्ये आफूलाई सर्वश्रेष्ठ बनाउन जरुरी छ। टाउको हल्लाउने मात्रै होइन, म फल्ना पार्टीको फल्ना पदको मान्छे हो भनेर टाउको हल्लाउन जरुरी छ। पार्टीका महाधिवेशनहरूमा, पार्टीका अधिवेशनहरूमा आफ्नो दाबी राख्न जरुरी छ। होइन भने तपाईलाई जहिलेसुकै पार्टीका लिडरहरूले ताली बजाउने व्यक्तिको रूपमा परिणत गर्नेछन्, तपाईलाई माला उन्ने नागरिकको रूपमा राख्नेछन्, तपाईलाई ब्याज लगाउने। अर्को पटकको निर्वाचनमा अहिलेको भन्दा धेरै महिलाहरू जनप्रतिनिधि भएर आउनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। चुनावको कुरा आयो भने फलानाको अरू सबै कुरा त ठिक छ, उसँग पैसा छैन। चुनाव लड्न त पैसा चाहियो नि, कसरी चुनाव जित्न सकिन्छ पैसा नभएको मान्छेले? अवधिमा तपाईहरूको बीचमा तीनवटा सरकार छ, नेपाल सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। सामाजिक विकास मन्त्रीको तर्फबाट तपाईलाई आह्वान गर्न चाहन्छु, अहिले प्रदेश सरकारसँग समन्वय गर्ने गरिकन म यति बेला गण्डकी प्रदेशका हरेक नागरिकहरूलाई एउटा न एउटा सिपले पोख्त बनाउन चाहन्छु। पहिला पहिलाको योभन्दा पहिला धेरै तालिम चले, धेरैको घरमा प्रमाणपत्र प्राप्त गर्नेले कुनै काम गरेको छैन। त्यसो भएको हुनाले यसपटक 3 महिनाको तालिमले पुगेन भने अर्को 3 महिना थपेर पोख्त नागरिक बनाएर उद्यमी बनाउने कोसिसमा सामाजिक विकास मन्त्रालय रहेको कुरा जानकारी गराउन चाहन्छु। प्रदेश सरकारले यो खालको कोसिस गरिराख्दाखेरि तपाईहरूले तालिम लिने तर काम गर्नु भएन भने, तालिम लिनुभयो, तालिम लिए अनुसारको व्यवसायमा तपाईहरू जोडिनु भएन भने प्रदेश सरकारले तपाईमाथि गरेको लगानीलाई फिर्ता गर्नेछ। गर्नुपर्छ, तर सरकारलाई अटेर गर्नेहरूलाई राज्यले कारवाही पनि गर्नुपर्छ। अहिले उद्यमी साथीहरूलाई महिला उद्यम समितिले सम्मान गरेको छ। म सलाम भन्न चाहन्छु, जसले सिक्नुभयो, आफू मात्र उभिनु भएन, अरूलाई पनि आर्थिक रूपमा सशक्त बनाउनु भयो, तपाईलाई म सलाम भन्न चाहन्छु। आज जति हाम्रा दिदीबहिनीहरूले सम्मान प्राप्त गर्नुभयो, अर्को पटकको तीजमा यही हलमा उद्यम विकास समितिले फेरि अर्को सम्मानको कार्यक्रम राख्ने बेलामा यो सङ्ख्याभन्दा दोब्बर महिला दिदीबहिनीहरूले सम्मान प्राप्त गर्नुहुनेछ। यसपटक योभन्दा अघिल्लो पटक हामीले असाध्यै हतारमा तालिम सञ्चालन गर्यौँ। कैयौँ तालिमहरूको अनुगमन गर्न गएँ, कैयौँ तालिमहरूको उद्घाटन गर्न गएँ। थर्ड क्लासको रह्यो। हाम्रा दिदीबहिनीहरूले तालिम मागे, लगे, तालिम गरे। तालिम कस्तो गरे थाहा छ? माला उन्ने तालिम गरे। माला उन्न नेपाली महिलालाई तालिम चाहिन्छ? त्यसो भएको हुनाले अब गाउँपालिका नगरपालिकासँग प्रदेश सरकार बसेर छलफल चलाउँदैछ। हिजो हामी स्याङ्जा, कास्की र तनहुँका अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख, जिल्ला समन्वय समितिको प्रमुख, त्यस ठाउँका माननीय सदस्यहरूसँग बसेर अब तालिमलाई कसरी चलायौँ। यस्तो यस्तो खालको तालिम चाहिन्छ भनेर प्रदेश सरकारलाई सूचना दिनेछन्। मेरो गाउँपालिका नगरपालिका फल्ना फल्ना फल्नालाई कपाल काट्ने तालिम चाहियो, फल्ना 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 नाम गरेकालाई सिलाइ कटाइ चाहियो, यो यो नाम गरेकालाई अर्को केही तालिम गर्न चाहियो भनेर सिफारिस गयो भने त्यही सिफारिसको आधारमा हामी तालिम दिनेछौँ। अति विपन्न नागरिकलाई हामी सहयोग कार्यक्रम पनि राखेका छौँ। हामीले तालिम चलाएका हाम्रा नागरिकहरूले सामूहिक रूपमा व्यवसाय गर्न चाह्यो भने हामीले थोरै बिउ पुँजीको पनि व्यवस्था गरेका छौँ। त्यसो भएको हुनाले मन हुने, इच्छा हुने हाम्रा नागरिकसँग अहिले तिनटै सरकार छ, तपाईँको साथमा सरकार छ। तपाईँ ढुक्क भएर तालिममा संलग्न हुनुहोस्। तपाईँलाई आफ्नो ठाउँमा आफै उभिन सक्ने हामी बनाउन कोसिस गरेका छौँ। जहिलेसम्म चोली फेर्दा श्रीमानलाई माग्छौँ, जहिलेसम्म टिका लगाउन दाजुभाइलाई माग्छौँ, त्यति बेलासम्म हामी हात थापेर आफ्नो ज्यान पाल्ने नागरिकको रूपमा स्थापित हुन्छौँ। कमाइ गर्न त्यति बेला सक्नुहुनेछ जति बेला तपाईँहरूसँग इच्छा शक्ति र सरकारसँग योजना हुनेछ। त्यति बेला महिला दिदीबहिनीहरूले आफ्नो निर्णय क्षमता लिन सक्नुहुनेछ जति बेला तपाईँहरूले आफैले कमाउन सक्नुहुनेछ। तपाईँले आफूले कमाउन सक्ने हुनु भएन भने तपाईँहरूको मनभित्र धेरै कुरा छ तर व्यक्त गर्न सक्नु हुँदैन। निर्णायक क्षमताको विकास गर्नको निम्ति सामाजिक विकास मन्त्रालयले दिदीबहिनीहरूलाई हरेक नागरिकलाई एउटा मात्र तालिम दिने तर उसलाई पोख्त बनाएर निकाल्ने योजना छ। अब सामाजिक विकास मन्त्रालयको त्यो कम्प्युटरभित्र को कोले सिलाइ कटाइको तालिम लिए, को कोले ब्युटी पार्लरको तालिम लिए, को कोले अरू तालिम लिए, यो इन्ट्री गरेर व्यवस्थित रूपले हामीले अगाडि बढाउने कुरा यहाँको बिचमा म राख्न चाहन्छु। सँगै अघि शिक्षाको कुरा आएको थियो। मैले फ्रक लगाउने उमेरदेखि राजनीति गरेँ, सङ्घर्ष गर्ने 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 जिल्ला कमिटी तहसम्म पुगेँ। पुरुषलाई राजनीति गर्न र महिला राजनीति गर्न धेरै फरक छ। पहिलो कुरा त महिलालाई पत्याउँदैन हाम्रो समाजले, हामीसँग शिक्षा हुँदैन, केही पनि जाने छैन, के निर्णय गर्छ भनेर हामीलाई क्वेसन गर्ने गर्छन्। मैले पटक पटक पार्टी कमिटीभित्र महिलाको सहभागिताको कुरा उठाउँदाखेरि हाम्रै साथीहरूले भन्ने गर्नुहुन्थ्यो, केही पनि बोल्न जान्दैन, ढुङ्गा जस्तो मान्छेलाई किन ल्याउने। पटक पटक मैले यस्ता कुराहरू सुन्ने गर्थेँ। मैले पार्टी कमिटीभित्र धेरैभन्दा धेरै महिलाको सहभागिता हुनुपर्छ, म एक्लो भएर हुँदैन। पटक पटक मैले कुरा उठाउने बेलामा हाम्रो साथीहरूको उत्तर यही आउने गर्थ्यो। त्यसैले मलाई यो कुराले असाध्यै धेरै घोच्यो, असाध्यै धेरै दुख्यो। त्यसैले म संविधान सभाको सदस्य बन्ने बेलामा म्याग्दीमा उज्यालो वैकल्पिक विद्यालय हिजो पढ्ने बेलामा बुवा आमाले विवाह गरिदिनु भयो, बालबच्चा जन्जालमा फस्नुभयो, अहिले सबैबाट फुर्सद छ, पढ्ने रहर पनि छ। त्यस्ता दिदीबहिनीहरूको निम्ति उज्यालो वैकल्पिक विद्यालय सञ्चालन गर्ने। आज त्यो स्कुलमा 19 वर्षदेखि 67 वर्षसम्मका हाम्रा दिदीबहिनी आमाहरूले पढ्नुहुन्छ। मैले पुरुषहरूले नेतृत्व गरेको ठाउँमा त भनिनँ, महिलाहरूले नेतृत्व गरेका गाउँपालिका नगरपालिकामा मैले यस्ता कुराहरू उठाएँ। महिला शिक्षा पहिलो शर्त हो। त्यसैले हिजो पढ्न नपाएकाहरूलाई पढ्ने वातावरण सिर्जना गर्नुपर्छ भने धेरै पटक कुरा उठाएँ, तर त्यो पुरा हुन सकेका छैन। अहिले विकास भनेको मोटर बाटो खन्नु भएको छ, विकास भनेको सिँचाइको कुलो बनाउनु भएको छ, विकास भनेको भवन बनाउनु भएको छ। त्यसलाई अगाडि जान सक्दैन। त्यसैले सामाजिक मानवीय संसाधनको विकास पनि महत्त्वपूर्ण विकास हो। त्यसैले अब हाम्रा दिदीबहिनीहरूले आफूले थोरै समय छुट्याउनु भयो भने पढ्ने कुरालाई ख्याल गर्न नितान्त जरुरी छ। पढेको छैन, केही जान्दैन, अनि उसले के गर्न सक्छ भन्ने कुरा हुन्छ। त्यसैले हाम्रा धेरै दिदीबहिनीहरू हुनुहुन्छ, गाउँ एरियामा यो सम्भव छैन, तर कुस्मा जस्तो बजारमा त्यस्ता स्कुलहरू सञ्चालन गर्न जरुरी छ। तपाईँहरूको जनप्रतिनिधिको टाउकोमा, तपाईँहरूको जनप्रतिनिधिले यस्ता कुरा सोचेका छन् कि छैनन्? तपाईले माग्नु भएको छ कि छैन? भोलि तपाई वडा सदस्य चुनाव लड्न मन लाग्यो भने तपाईले म उम्मेदवार हुन्छु भन्नुभयो भने पार्टीभित्र के भन्छन्? पहिलो कुरा त पैसा छैन भन्छन्, अर्को कुरा पढेकै छैन यसले के गर्छ भन्छ। त्यसैले यो दुईटा कुरामा महिलाहरू उठ्न जरुरी मैले तपाईहरुको बीचमा राखेँ। हाम्रो कर्मचारी संयन्त्रभित्र महिलाहरू पनि स्थापित हुन जरुरी छ। टिक्रिक्क एउटा महिला मन्त्री छ, अरू सबै सचिव जति सबै पुरुष आउँछ। अनि त्यो पुरुष मानसिकताले मन्त्रीले जे भने पनि उसको मानसिकताले या यो महिला मन्त्रीले मलाई के गर्छ भन्छ। त्यसो भएको हुनाले कर्मचारी संयन्त्रभित्र पनि महिलाहरूको सहभागिता बढाउन जरुरी छ। जहिलेसम्म हाम्रो कल्पना घिमिरे जस्तै धेरै महिलाहरू नेपालले उत्पादन गर्न सक्दैन, तबसम्म महिला नेताले यो देशमा जति चाहेको छ त्यति गर्न सक्दैन। त्यस कारण अहिले सामाजिक विकास मन्त्रालयले हाम्रा धेरै चेलीहरूलाई लोकसेवा आयोगको तयारी गरेर कर्मचारी संयन्त्रभित्र प्रवेश गराउनको निम्ति बजेटको व्यवस्था गरेको कुरा यहाँको बीचमा म जानकारी गराउन चाहन्छु। तपाईहरु सहज ढङ्गले प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा जान सक्नुहुन्छ, आफ्ना कुरा राख्न सक्नुहुन्छ। त्यसैले अब हाम्रा आमा दिदी बहिनीहरूले आफ्ना छोरीलाई पढाउने कुरामा अडान लिनुहोला। भो राम्रो केटा आयो, बिहा गर्ने बुढी हुन्छ त नि, यस्तो केटा कहाँ पाइन्छ गरिदिइहाल्नु नभन्नु होला। हेर्दाखेरि महिलाहरूले अधिकार नपाएको देखिन्छ, तर महिलाहरूको अधिकार महिलाले अडान लिन सुरु गर्यो भने पुरुष झुक्नै कर लाग्छ। मेरो घरमा मेरो आमाले परिवारको नेतृत्व गर्नुहुन्थ्यो। मलाई 3 कक्षामा पढ्न छोड्ने कुरा भयो, मैले खुट्टा घोटी घोटी रोएँ। आमाले भयो एउटा छोरी आँसु लाग्ला भनेर पढाउनु भयो, 5 कक्षामा गएर छोडाउने कुरा गर्नुभयो, फेरि पनि म रोएँ, फेरि पढाउनु भयो, 7 कक्षामा गएर छोडाउने कुरा गर्नुभयो, फेरि रोएँ। र मेरो स्कुलबाट गुरुहरूले तपाईँको छोरीलाई उज्यालो भविष्यको दौडाइ प्रतियोगितामा सहभागी हुन अनुमति दिनुहोला भन्ने एउटा स्लिप मेरो घरमा पठाइनु भयो। त्यो एउटा स्लिपले अहिले मैले यो राज्यको महत्त्वपूर्ण क्षेत्रमा बसेर जनताको सेवा गर्ने मौका पाएको छु। त्यसैले छोरी पढाउने कुरामा आमाहरूले प्रमुख भूमिका निर्वाह गर्न जरुरी छ। छोरी उमेर नपुगेको रहेछ, राम्रो केटा आएछ बिहा गरिदिइहाल्यो, के भएर राम्रै केटा पायो राम्रो घराना पायो भन्ने तपाईँलाई लाग्न सक्छ। तर एकजना उमेर नभएको हाम्रो नानीलाई विवाह गर्दाखेरि स्वास्थ्यको रूपमा ऊ कमजोर बन्छ, उसको वृद्धि विकास रोकिन्छ। उसले आमा बुवाको काखमा बसेर पढ्दाखेरि जस्तो खालको अवसर पाउँथ्यो, विवाह भएको घरमा गएर पढ्दाखेरि उसले त्यस्तो खालको अवसर पाउँदैन र अगाडि बढ्न सक्दैन। हाम्रा चेलीहरूको बाटो प्रशस्त गर्ने कुरामा हाम्रा आमाहरूको मुख्य भूमिका छ। त्यसैले यस्ता कुरामा हाम्रा आमा दिदी बहिनीहरूले असाध्यै राम्रो अडान राखिदिनु भयो भने, अघि एउटा गीत आएको थियो, हाम्रो मन्त्रीलाई हाम्रो साथ छ, तपाईँले मलाई साथ दिने हो भने, यही एउटा कुरामा साथ दिनुभयो भने म सफल हुनेछु। धेरै हाम्रा नानीहरूले पढ्न पाउने वातावरण, उनको वृद्धि विकास गर्ने वातावरण सिर्जना गर्न पाइयो भने हामीले गण्डकी प्रदेशलाई अगाडि बढाउन सक्नेछौँ। म तपाईँहरूको बिचमा यही कुरा राखेँ। तपाईँले देख्नु भएको छ नि, श्रीमान साह्रै रोगी भयो भने श्रीमतीले साह्रै स्याहार गरेका छन्। श्रीमती रोगी भयो भने धेरै ठाउँमा श्रीमानले स्याहार गरेको मैले देखेको छैन। तपाईँको कुस्मामा के छ मलाई थाहा छैन। त्यसो भएको हुनाले महिला स्वस्थ हुन जरुरी छ। क्यान्सर भइरहेको छ, ती महिलाले तेस्रो या चौथो स्टेपमा क्यान्सर पुग्ने बेला मात्र थाहा पाउँछ। त्यति बेला जति खर्च गरे पनि उपचार सम्भव हुँदैन। त्यसैले सामाजिक विकास मन्त्रालयले हाम्रा महिला दिदीबहिनीहरूको पाठेघरमा क्यान्सर लाग्ने सम्भावना छ कि छैन त्यसको चेक जाँच गर्ने अभियान छ। समयमै उहाँलाई जानकारी दिने अभियान छ र पाठेघरको गर्न आवश्यकता रह्यो भने फ्री अपरेसन गर्ने योजनाका साथ सामाजिक विकास मन्त्रालय अगाडि बढेको कुरा यहाँको बीचमा म जानकारी गराउन चाहन्छु। विवाहपछि धेरै दिदीबहिनीहरूको आमा बन्न नपाउँदै मृत्यु भएको छ। त्यसैले यस्तो खालको परिस्थितिबाट महिलाहरूलाई मुक्त बनाउनको निम्ति सुत्केरीको घरमा स्वास्थ्य कर्मी भन्ने कार्यक्रम सामाजिक विकास मन्त्रालयले अगाडि ल्याएको कुरा यहाँको बीचमा म जानकारी गराउन चाहन्छु। अस्पतालमा केही मेसिनहरू किन्ने पैसा सामाजिक विकास मन्त्रालयले दिएको थियो। तपाईहरूको हिजोको अस्पताल जस्तो छैन। आज पर्वत जिल्ला अस्पताल बिस्तारै जनताको सेवामा आफूलाई प्रतिबद्ध बनाउँदै अगाडि गएको छ, जनताको विश्वास जित्दै गएको छ। सँगै हामीले अहिलेको योजना अनुसार सम्भवतः हामीले पौषको पहिलो साताबाट पर्वत जिल्ला अस्पतालमा मृगौला फेल भएका हाम्रा नागरिकको निःशुल्क डायलिसिस सेवा सुरु गर्ने योजना छ। त्यो गण्डकी अस्पतालभित्र धेरै त्यस्ता बिरामीहरू छन्। राजनीतिक पावरको आधारमा मैले कसैलाई झिक्न नमिल्ने, मेरो नैतिकताले नदिने भएको कारणले गर्दाखेरि अहिले गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले पर्वत, म्याग्दी, स्याङ्जा र गोर्खामा डायलिसिस सेवालाई सुरु गर्ने योजना बनाएको कुरा यहाँ बिचमा होइन। मैले परार सालको अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसमा म्याग्दीको बेनी नगरपालिकाले मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भएको थियो। मैले त्यति बेला बोलेको थिएँ, अब हामी सबैको लडाइँ गरिबी विरुद्धको लडाइँ हो। जहिलेसम्म हामी यो गरिबीलाई हामीले सबै मिलेर जित्न सक्दैनौँ तबसम्म देशको विकास असम्भव छ। यो गरिबी विरुद्धको लडाइँमा पहिलो लाइनमा महिलाहरू हुन जरुरी छ। त्यसैले मैले त्यति बेला दिदीबहिनीलाई भनेको थिएँ, हाम्रो पाखा पखेरामा धेरै निउरोहरू फलेका छन्, हाम्रा पाखा पखेरामा धेरै च्याउहरू टुसाहरू पलाएका छन्, धेरै सागसब्जीहरू छन्। अब तपाईँले गाउँमा बस्ने दिदीबहिनीहरूलाई त्यो कलेक्सन गर्न लगाउनुहोस्, बजारमा बस्ने दिदीबहिनीहरूले त्यसलाई बेच्नुहोस्, विषादी रहित खानेकुरा खान पाउँछन्। त्यसैले तपाईँले यो खालको पसल सञ्चालन गर्न जरुरी छ भनेको थिएँ। अहिले बेनी बजारमा 3वटा पसल त्यस्ता राम्रा ढङ्गले चलेका छन्। अब तपाईँहरूको नजर त्यता जान जरुरी छ। मैले धेरै ठाउँमा भनेको छु, अहिले पनि हाम्रा गाउँका गराहरूमा पिँडालु छ नि होइन, हाम्रो पाखा पखेरामा पिँडालुहरू छन्। अब हाम्रो आनी बानीमा परिवर्तन अब दिदीबहिनीबाटै हुन जरुरी छ। पारीबाट आएको भटमास पेलेर तेल निकालेपछि बनाएको डल्लो सोयाबिन किनेर खाएका छौँ। अब यो कुरालाई परिवर्तन गर्न जरुरी छ। त्यो सोयाबिन किन्दाखेरि दुईटा कुरा बेफाइदा हुन्छ। एउटा कुरा त्यो तेल फालेर रहेको छोक्राबाट बनेको सोयाबिन स्वास्थ्यको लागि हानिकारक छ। दोस्रो, तपाईँले त्यो सोयाबिनको पोका किन्ने बेलामा तपाईँको खल्तीबाट पैसा तपाईँको आफ्नो सीमा काटेर बाहिर गएको छ। त्यसैले जबसम्म हामीले हाम्रो गाउँ घरको स्रोत साधनलाई सही ढङ्गले सदुपयोग गर्न सक्दैनौँ तबसम्म हामी समृद्ध प्रदेश बनाउन सक्दैनौँ। उछिन्ने डर छ। त्यसो भएको हुनाले मैले महिला साथीहरूलाई नै सोधेँ, के गर्ने होला यसपटकको चुनावमा यो क्षेत्रमा कसलाई उम्मेदवार बनाउँदाखेरि हामी चुनाव जित्न सक्छौँ भनेर मैले धौलागिरी गाउँपालिकाको अध्यक्ष थम्सरा पुन र मालिका गाउँपालिकाको उपाध्यक्ष खरमाया वितालुलाई सोधेँ। उहाँसँग धेरै छलफल भएपछि उहाँले भन्नुभयो, यो क्षेत्रमा दिदी तपाईँ आफै चुनाव लड्नुपर्छ, तपाईँ चुनाव लड्नु भएन भने यो क्षेत्रमा चुनाव जित्न सकिन्न भन्ने सुझाव दिनुभयो। त्यस्तो भएपछि म मनमा नै म्याग्दीको ख क्षेत्रमा उम्मेदवार बन्ने करिब करिब मेरो मनभित्रबाट म निर्णय गरेँ। पुरुष साथीहरूले जोखाना हेर्नु भएको थियो, यो नरदेवी प्रदेश सभामा चुनाव लड्छ कि प्रतिनिधि सभामा चुनाव लड्छ होला, जोखाना हेर्नु भएको थियो। अनि आफूलाई उभ्याउने कुरामा मेरा दिदीबहिनीहरूको दह्रो साथ सहयोग रह्यो, जसको कारणले सामाजिक विकास मन्त्रालयको जिम्मेवारी वहन गर्ने मौका पाएको छु। त्यसैले यहाँ हलभित्र भएका सबै दिदीबहिनीहरू, तपाईँहरूको बिचको एकताले प्रतिफल प्राप्त हुन सक्छ। हाम्रो पार्टीभित्र अहिले पनि छ, पार्टीहरूभित्र आफूसँग कम्पिटिसन गर्न नसक्ने बेलासम्म भाषण गर्न सिकाउँछन्, यसो गर उसो गर भन्छन्। जहिले महिला पुरुषसँग कम्पिटिसन गर्न सक्ने हैसियतमा पुग्छन् त्यति बेला हाम्रो समाजका केही मान्छेले के भन्छन् थाहा छ? त्यो फल्ना त फल्नासँग हिँड्या देखाएको थिएँ, के हो कसो भन्छ, अनेक खालको वाद लगाउने कोसिस गर्छ। त्यसको विरुद्ध पनि हाम्रो दिदीबहिनी उभिन जरुरी छ। तपाईँहरूले को साथ सहयोग भएन भने सामाजिक विकास मन्त्रीको हैसियतले मैले काम गर्न सक्दैन। मैले काम गर्न सकिनँ भने अर्को पटक माथि जाने ढोका बन्द हुन्छ। त्यसैले महिला महिला बीचको एकता यो तीजले प्रदान गरोस्, यही शुभकामना यहाँको बीचमा व्यक्त गर्दै महिला उद्यम समितिले आफ्नो बैठकहरू बस्ने बेलामा पर्वत जिल्लामा महिलाहरूको सङ्ख्या कति छ, कति महिलाहरू उद्यम बनेका छन्, ती महिलाले उत्पादन गरेका चिजहरूको बजारको अवस्था के छ, बजारको व्यवस्थापन गर्ने कुरासम्म महिला उद्यम समितिले त्यो कामसम्म गर्न जरुरी छ। यदि महिला उद्यम समितिले त्यस्तो काम गर्न सकेन भने सामाजिक विकास मन्त्रालयसँग सहकार्य गरेर यसलाई अगाडि बढाउन नितान्त जरुरी भएको कुरा यहाँको बिचमा राख्दै आज निम्तो दिनुभयो। धेरै पटक बिरामी हुनु अभिव्यक्त गर्ने मौका पाएँ, यसको लागि उद्यम विकास समितिलाई धेरै धेरै धन्यवाद दिँदै अन्तमा महिलाहरूको एकता, महिलाहरूको इच्छा शक्ति, महिलाहरूको निर्णय यो समाजको विकासको पहिलो शर्त हो। त्यसैले यो पर्वत जिल्लाको विकासको निम्ति यो हलमा उपस्थित सम्पूर्ण दिदीबहिनीहरूले आफ्नो खुट्टामा आफै उभिने योजनाका साथ उभिनु, योजना बनाउनु नि छ, त्यसमा सामाजिक विकास मन्त्रालयले सहयोग गर्ने प्रतिबद्धता सहित मैले आजको।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.